सम्पूर्ण कमरेडहरू, दाजुभाइ दिदीबहिनीहरू, आज खुसीको कुरा हो, यति धेरै साथीहरूसँग, कमरेडहरूसँग यहाँ भेटघाट हुने र पार्टीको तर्फबाट यहाँहरू समक्ष केही विचारहरू राख्ने अवसर मिल्यो। म खुसी व्यक्त गर्न चाहन्छु। सुन्दर शुदुर पश्चिम, सुन्दर सम्भावनाहरूको खानी, सम्भावनै सम्भावनाहरू बोकेको गौरवपूर्ण इतिहास, सङ्घर्षशील वर्तमान र उज्जवल भविष्य रहेको यस शुदुर पश्चिम प्रदेशमा आज यहाँहरूसँग भेटघाटको मौका मिल्यो। हामी एउटा नयाँ बिन्दुमा पुगेका छौँ हाम्रो आन्दोलनको क्रममा। हाम्रो आन्दोलनले सफलता प्राप्त गरिरहेको छ, सफलताका साथ अगाडि बढिरहेको छ, यसमा कुनै शङ्का छ र? हामी सफलतापूर्वक अगाडि बढिरहेका छौँ, यसमा कुनै तर्क चाहिन्छ जस्तो लाग्दैन। म साथीहरूलाई 70 वर्ष वैशाख 9 गते अप्रेल 22 70 वर्ष पुरा गर्छ यस आन्दोलनले। यसपल्ट 70 वर्ष पुरा भएको उपलक्ष्यमा हामीले धुमधामसँग कार्यक्रम मनाउनेछौँ। साथीहरूले पनि आफ्ना जिल्लामा आफ्ना ठाउँमा धुमधामसँग मनाउनु होला। यी 70 वर्षहरू, सङ्घर्षका 70 वर्षहरू, बलिदानका 70 वर्षहरू, उतार चढावका 70 वर्षहरू रहे। यसभन्दा अलिक अगाडिसम्मको हाम्रो नियति सङ्घर्ष गर्ने, मारिने, घाइते हुने, चुटिने, जेल हालिने त्यही थियो। भागेर हिँड्नुपर्ने, भूमिगत बस्नुपर्ने। हामीले देशका पक्षमा कुरा गरेका थियौँ, जनताका पक्षमा कुरा गरेका थियौँ, देशलाई समृद्ध बनाउने कुरा गरेका थियौँ। त्यसकारण मारिँदै गएका थियौँ, त्यसकारण जेल हालिएका थियौँ। त्यस्ता कुरा गर्न भूमिगत जानु पर्थ्यो, त्यस्ता कुरा गर्न निर्वासनमा जानु पर्थ्यो। आज हामी देशमा अभूतपूर्व ढङ्गले, ऐतिहासिक ढङ्गले देश बनाउने सही विचार बोकेको, देश बनाउने दृष्टिकोण बोकेको, ती दृष्टिकोण कार्यान्वयन गर्ने नीतिहरू सही ढङ्गले प्रस्तुत गरेको र ती नीतिहरू कार्यान्वयन गर्ने कार्ययोजनाका साथ अगाडि बढिरहेको नेपाली जनताको बलियो आशीर्वाद प्राप्त बहुमतको सरकार गतिका साथ अगाडि बढिरहेको अवस्थामा छ। देशमा आशा पलाएको छ। देशभित्र मात्रै होइन, देश बाहिर पनि भर्खरै कमरेड प्रचण्डले भन्नुभयो, हाम्रा सफलताहरूले हाम्रो देशको गौरव बढेको छ, प्रभाव प्रतिष्ठा बढेको छ। यस अवसरमा म देशलाई यहाँसम्म ल्याइपुर्याउन तमाम उतार चढावहरूमा, सङ्घर्षहरूमा आफ्नो जीवन आहुति दिने सम्पूर्ण शहीदहरूलाई फेरि एकपल्ट स्मरण गर्न चाहन्छु, श्रद्धा सुमन अर्पण गर्न चाहन्छु।
आन्दोलनको क्रममा घाइते हुने, अपाङ्ग हुने, दुःख कष्ट सहने, ठुला ठुला क्षतिहरू बेहोर्ने, पारिवारिक अस्तव्यस्तता सहनुपर्ने अनेक कठिनाई पार गरेर आएका कार्यकर्ता साथीहरूलाई सम्मान गर्न चाहन्छु। पार्टीका कार्यकर्ताहरूको भावना, पार्टीको एकताबद्ध, तपाईहरू के चाहनुहुन्छ भन्दा पार्टीका नेताहरू यसै गरी एउटै कार्यक्रममा सबै सहभागी हुन्, एकै स्वरले बोलुन् पार्टीको पक्षमा, एकै स्वरले पार्टीको सरकारको पक्षमा बोलुन्, एकै स्वरले राष्ट्र निर्माणको अभियानलाई अगाडि बढाउने शङ्खघोष गरून्। आज त्यही भएको छ। हामी यस बीचमा यी 70 वर्षहरूमा थोरै 5-6 जना 4 जनाले बनाएको सुरु गरेको सङ्गठन, यद्यपि म स्मरण गर्न चाहन्छु, हामी 2006 साल वैशाख 9 गते अर्थात् अप्रेल 22 गते पार्टी स्थापना दिवस मान्दछौँ। तर त्यसभन्दा अगाडि पनि केही पार्टी स्थापनाका प्रयासहरू भएका थिए पार्टीका, त्यसले निरन्तरता लिन सकेन, त्यो सफलताका साथ अगाडि जान सकेन। तर मजदुर वर्गीय विचार र मजदुर वर्गीय सङ्गठन, श्रमजीवी वर्गीय सङ्गठन यद्यपि 3 सालको सुरुबाट प्रारम्भ भएका थिए। फेरि पनि हामी 6 साललाई मान्दछौँ र 6 सालदेखिकै भन्दा पनि थोरै मान्छेले, 5-6 जना मान्छेले सुरु गरेको आन्दोलन देशभित्र त्यो अवस्था पनि थिएन। त्यसकारण कलकत्तामा गएर 5 जना बसेर खोल्न पर्थ्यो। त्यस अवस्थामा आज देशको लोकप्रिय मतको हिसाबले भन्ने हो भने पनि बहुमतको, प्रतिनिधित्वको हिसाबले भन्ने हो भने 2/3। आज सङ्घीय सरकारमा केन्द्रमा मात्रै होइन, प्रतिनिधि सभामा मात्रै होइन, 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा नेकपा 2/3का साथ छ। एउटा प्रदेशमा जहाँ 2/3 छैन वा सरकारमा छैन त्यहाँ पनि प्रमुख पार्टी नेकपा नै हो। सबभन्दा धेरै सिट भएको त्यही नै हो नेकपा। स्थानीय निकायहरूमा अत्यधिक बहुमतका साथ छ। स्थानीय निकायहरूमा पनि 2/3को स्थिति छ। यसरी देशमा आज कम्युनिस्ट पार्टी छाएको छ। यो पार्टी कसैले माया दया गरेर जरामा युरिया हालिदिएर होइन, जनताको सङ्घर्ष र बलिदानबाट जनताले बनाएको पार्टी हो र जनताको एकतामा, जनताका सङ्घर्षका प्रयासमा बनेको पार्टी। हामीले लामो यात्रा पार गरेर आज यस ठाउँमा आइपुगेका छौँ। मभन्दा अगाडि साथीहरूले राखिसक्नु भएको छ कुरा। हामी एउटा नयाँ बिन्दुमा आइपुगेका छौँ। लामो सङ्घर्ष, बलिदानपूर्ण सङ्घर्ष, त्यो सङ्घर्ष सफलतामा पुगेर, सफल भएर हामीले नयाँ व्यवस्था ल्याएका छौँ। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ नेपालमा र त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले छानेको व्यवस्था हो। अब यस व्यवस्थालाई हामीले सफल बनाउनु छ र हामी सफल बनाउँछौँ। एउटा चिन्ता नलिन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। हामी आफै पनि आधा शताब्दीभन्दा बढी लामो समय सङ्घर्षका मैदानमा जेल नेल, भूमिगत, प्रवास निर्वास सबै भोगेर, झेलेर, कुटाई पिटाई सबै झेलेर, धेरै घाम पानी हिउँद बर्खाहरू झेलेर, धेरै प्रकारका अनुभवहरू लिएर यस ठाउँमा आइपुगेका छन्। कतिपय साथीहरूले प्रश्न उठाउँछन्, अस्ति पनि मैले एक ठाउँमा बोल्दा भनेको थिएँ, पार्टी फेरि कहीँ फुट्ने त होइन, एकता कहीँ टुट्ने त होइन। यो प्रतिक्रियावादीहरूले फिजाएको हल्ला हो। मैले त्यसको जवाफमा भनेको थिएँ, गाउँघरतिर एउटा कथा हुन्छ, कथा भन्छन्, दुईजनालाई फुटाउनु परेछ, अनि त्यो फुटाउनका लागि गएर बाबुको कानमा भन्ने, आमा त बोक्सी भएछ, होइन होला कस्तो कुरा गर्छ भने बाबुले, अनि होइन भने विचार गर्नुहोस् न, निदाए जस्तो गरेर विचार गर्नुहोस् भने निदाएको बेला मुख सुँघ्न आउँछे बोक्सी भएर, अनि आमालाई गएर सुनाइदिएछन् फेरि, तिम्रा बुढा त जड्या भए, बानी बिग्रियो, अरू पनि आदत खतम भयो, टन्न खाएर आउँछन्, छेउमा जान दिँदैनन्, होइन भने मुख सुँघ्नुहोस् न भनेर, के भनेर मुख सुँघ्न जानु हान्दैनन् भनेपछि निदाएका बेला गएर सुँघ्नुहुन्छ। अनि यी सबै यस्ता तरिकाहरू लगाएरै हाम्रो पार्टी फुटाएका थिए। पार्टी टुक्रा टुक्रामा विभाजित भएको थियो। ती सबै टुक्राहरूलाई मिलाएर एक ठाउँ ल्याउँदै ल्याउँदै दुईटा मजबुत पार्टी भएका थिए। अनि मान्छेले भन्ने गर्थे, दुईटा शेर एउटा जङ्गलमा रहन सक्दैनन्। हामीले देखाइदियौँ दुईटा शेर कसरी एउटै जङ्गलमा रहन्छ। दुईटा शेर होइन, चारवटा शेर, 10वटा शेर। हाम्रो पार्टी नेतै नेता भएको पार्टी हो, नेताहरू थुप्रै आन्दोलनका क्रमबाट जन्मिएका नेताहरू भएको पार्टी हो, किन बस्न सक्दैन? भुलमा बस्छन् नेताहरू, किनभने देश बनाउनु छ, एकजुट भएर देश बनाउनु छ। त्यसकारण प्रतिक्रियावादीहरूका हल्लाका पछाडि, जनविरोधीहरूका हल्लाका पछाडि नजान। अघि कमरेड प्रचण्डले भनिसक्नुभयो, हल्लाका पछाडि जानु हुँदैन। यस्ता अनुभव हामीले देखेका छौँ। कान फुक्न आउने, मुख सुँघ्न आउने, मुख सुँघाउन खोज्ने, मुख सिलाउन खोज्ने, जड्याको आरोप लगाउन खोज्ने, यस्ता खेल हामीले देखेर आएका छौँ, भोगेर आएका छौँ। कम्युनिस्ट आन्दोलन फुट्दाका नोक्सानीहरू देखेर आएका छौँ, भोगेर आएका छौँ। अब कम्युनिस्ट आन्दोलन कसैले भनेर फुट्नेवाला छैन। अस्ति एकजनाले उफ्री उफ्री गरेर भाषण गरेछन्, के यही दिन देख्नलाई बाँच्नु परेको भनेर। हो, यही दिन देख्न, यही दिन देख्न, अबको नसिब यही दिन देख्ने हो। कम्युनिस्टहरूको बहुमत अहिले त बहुमत मात्रै छ, दुई तिहाई अलिकति पुगेको छैन। 4 वर्ष अझै बाँकी छ चुनाव आउन। कम्युनिस्ट पार्टीलाई दुई तिहाईबाट आउनबाट रोकेर देखाउन म चुनौती दिन चाहन्छु। कसैले देखाओस् दुई तिहाई आउने रोकेर। किन हामी सत्तामा गएर सत्ताको फाइदा लुट्नका लागि सरकारमा गएका होइनौँ। सरकारमा गएका देश बनाउनका लागि हो, यस देशको गरिबी हटाउनका लागि हो। 3 वर्षभित्र हामी अल्प विकसित अवस्थाबाट यस देशलाई मुक्त गर्दछौँ। अब 10 वर्ष जतिभित्र देशलाई विकासशील राष्ट्रको स्थितिमा र सरदर विकसित राष्ट्रको स्थितिमा पुर्याउँछौँ। आउँदो वर्ष, यस वर्ष हामीले चलायौँ साक्षरता स्कुल भर्ना सम्बन्धी अभियान। अब केही बालबालिकाहरू स्कुलभन्दा बाहिर छन्। आउँदो सत्रमा हामी कुनै पनि बालबालिकालाई स्कुल बाहिर रहन नदिने, सम्पूर्ण स्कुल उमेरका केटाकेटीलाई स्कुल पुर्याउने त्यो काम गर्छौँ।
हामीलाई गफ गरेर हिँड्ने फुर्सद छैन, कुरा गरेर हिँड्ने फुर्सद छैन। हामीलाई काम गरेर देखाउनु पर्नेछ, काम गरेर देशमा परिवर्तन ल्याउनु पर्नेछ, काम गरेर जनताको आँसु पुछ्नु पर्नेछ, जनताको जीवनमा परिवर्तन ल्याउनु पर्नेछ। त्यसकारण हामी सुविधा लुट्नका लागि सरकारमा गएका होइनौँ। हामीले साक्षरताको अभियान सञ्चालन गरेका छौँ। साक्षरताको अभियान, त्यस अभियानले देशलाई बेग्लै स्थितिमा पुर्याउँछ र 2 वर्षभित्र हामी नेपाललाई निरक्षरहरूको देश भन्ने ठाउँबाट साक्षरहरूको देशमा पुर्याउने त्यस अभियानमा जुटेका छौँ। हामीले विभिन्न प्रकारका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। पछाडि परेको समुदायलाई अगाडि बढाउनका लागि राष्ट्रपति महिला उत्थान कार्यक्रम यस वर्ष 27वटा जिल्लामा हामीले प्रभावकारी ढङ्गले सञ्चालन गरेका छौँ। त्यसले ठुलो परिवर्तन ल्याउनेछ। खास गरी जागरण र आर्थिक क्रियाकलापको सन्दर्भमा, आर्थिक उत्पादनमा र सामाजिक जागरणमा महिलाहरूलाई लगाउनका लागि, पछौटेपन हटाउनका लागि अहिले पनि हाम्रो देशमा विचार गर्नुहोस् त, दुनियाँ 21औं शताब्दीमा कहाँबाट कहाँ पुगिसक्यो, हामी छाउपडी भनेर पर कोठामा बस्ने त्यही जमानामा छौँ। यस ठाउँमा, यही प्रदेशमा त्यस्ता खालका कुराहरू छन्। संसारमा अन्त कहीँ नहुने दुई चारवटा जिल्ला छ जहाँ अहिले पनि छाउपडी भन्ने हुन्छ। दुनियाँमा कहीँ हुनु पर्दैन, त्यो संसारभरि हुनु पर्दैन, यहाँ चाहिँ हुन्छ। यस्तो खालको चेतनाको पछौटेपन यसलाई हामीले अन्त्य गर्नुपर्दछ र हामीले दिदीबहिनीहरूलाई सम्झाउनुपर्छ। उहाँहरू आफै पनि पाप लाग्छ भनेर छाउपडी बस्न जाने मानसिकतामा हुनुहुन्छ। घर परिवारका मान्छेहरू त्यस्तै, त्यस अवस्थालाई हामीले परिवर्तन गर्नुपर्दछ। यसका निम्ति हामी विभिन्न जागरण अभियानहरू सञ्चालन गरिरहेका छौँ। हामीले पछाडि परेका समुदायहरूलाई अगाडि बढाउनका लागि काम गरिरहेका छौँ। एक एक ठाउँमा हिजोको भन्दा परिवर्तन देखिएको छ, विकासको गति देखिएको छ। हरेक ठाउँमा नयाँ नयाँ योजनाहरू हामीले ल्याएका छौँ।
2000 रुपियाँ।
मानिसहरूले भन्दैछन्, हाम्रो खिल्ली उडाउँदैछन् अथवा हामीले भनेका कुराहरू हुँदैन भन्दैछन्, तर पूर्व पश्चिम रेल हामी बनाउँदैछौँ।
त्यो रुमाल त्यसपछि उता अगाडि एकछिन रुमाल मैले खल्तीमा हालेँ, अनि बाहिर निस्किने
पूर्व पश्चिम रेल हामी बनाएर छोड्छौँ। मध्य पहाडी राजमार्ग, पुष्पलाल राजमार्गको नाममा कमरेड माधव नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यस बेला हामीले सुरु गऱ्यौँ।
हाल्यो भनेर हालेँ।
अब 79 79-80 भित्रमा सुदूरपश्चिमसम्म त्यस राजमार्गलाई पुरा गर्ने त्यो तयारीका साथ हामी लागिरहेका छौँ। मदन भण्डारी राजमार्ग पूर्व झापाबाट डडेलधुराको के ठाउँ भन्छ त्यससम्म ल्याउने यस कामलाई यसै आर्थिक वर्षभित्र कसरी अगाडि बढाउन सकिन्छ त्यसलाई यस ठाउँबाट पनि अगाडि बढाउने मैले भनेको छु। पूर्व पश्चिम रेल एकतिरबाट मात्रै होइन, पूर्वतिरबाट पनि पश्चिमतिरबाट पनि सँगसँगै सुरु गर्ने भनेर मैले निर्देश गरेको छु। विद्युतीकरणको सम्बन्धमा बाटाहरूकै सन्दर्भमा भन्ने हो भने, पुलहरूको सन्दर्भमा भन्ने हो भने भिन्नता देखिएको छैन। यो एक वर्ष यस्तो एक वर्ष हो जहाँ प्रदेश बनायौँ हामीले, प्रदेश सभा बनायौँ हामीले, सभा गर्ने ठाउँ छैन। सरकार बनायो, सरकार बस्ने ठाउँ छैन, क्याबिनेट बस्ने ठाउँ छैन, मन्त्री बस्ने ठाउँ छैन, मन्त्रीको निवास छैन, मन्त्रीको कार्यालय छैन, मुख्यमन्त्रीको कार्यालय छैन, प्रदेश प्रमुख कहाँ बस्ने ठाउँ छैन। त्यस्तो अवस्थाबाट सुरु गरेर यहाँ लगेको होइन। अनि गत वर्ष एक वर्ष अगाडि हामीले सरकार बनाउँदा संविधान कार्यान्वयन गर्नका लागि मौलिक हक सम्बन्धी थुप्रै कानुनहरू बनाउनु पर्ने थियो, केही पनि थिएन। हामीले त्यसपछि कानुन बनायौँ र आश्विन 2 गतेभन्दा पहिले नै मौलिक हक सम्बन्धी 16वटा कानुन बनायौँ, अरू थुप्रै कानुनहरू बनायौँ। अहिले अब 20-21 गतेसम्ममा संविधानले नचिन्ने, संविधान नचिनेका थुप्रै कानुन परिवर्तन गर्नुपर्ने र संविधान कार्यान्वयनका लागि निर्माण गर्नुपर्ने कानुनहरू बनाउनु पर्ने अवस्था छ र सैकडौँ कानुन परिवर्तन भएका छन्, 50औँ भन्दा बढी कानुनहरू निर्माण भएका छन्। त्यसबाहेक संरचना, संयोजन, यी अनेक कुराहरूमा सरकार लाग्नु पर्यो। आर्थिक बजेट भन्न सजिलो छ, तर त्यो नयाँ प्रणालीमा नयाँ कुराहरूमा लाँदा अहिले बजेट छ, काम भएको छैन। माथिबाट पठायो, तल पुगेको छैन। तल पुग्यो भने आफ्नै ढङ्गले खर्च भएको छ, पुराना चालु योजनामा भएको छैन। नयाँ प्रणालीमा कसले कर उठाउने भन्ने कुराको स्पष्टता छैन। यस्ता अनेक कुराहरूलाई स्पष्ट पार्दै जानुपर्ने कुराहरू एक वर्षभित्रै गर्नु परेको छ र एक वर्षभित्रै विकासका कामहरू पनि अगाडि बढाउनु परेको छ। एक वर्षभित्रै हामीले मेडिकल कलेजहरू कति खोल्नु परेको छ, कति प्राविधिक शिक्षालय, 100 भन्दा बढी प्राविधिक शिक्षालय यस वर्ष मात्रै खोलेका छन्। अनि हामीले हरेक स्थानीय तहमा प्राविधिक विद्यालय भन्यौँ, त्यो भने जस्तो सजिलो कुरा थिएन, तर हामीले एक वर्षमा 100 भन्दा बढी नै ठाउँहरूमा प्राविधिक विद्यालयहरू अगाडि बढाए। पूर्व पश्चिम राजमार्गलाई चौडा गराउने काम, हुलाकी राजमार्गलाई निर्माणमा तीव्रता दिने काम, नयाँ नयाँ राजमार्गहरू खुलाउने काम। हिजो मात्रै हामीले 200 करोडको एउटा 2 लेनको बाटो कालोपत्र गर्ने कुराको शुभारम्भ गऱ्यौँ। हिजो मात्रै हामीले स्याउलेमा, डडेलधुरामा निर्माण भइसकेको सब स्टेसन त्यसको उद्घाटन गर्यौँ। अब सुदूरपश्चिमका सबै जिल्लाहरूमा विद्युतको जस्तो एक ठाउँ कट्यो भने सबैतिर जाने खालको स्थिति बन्थ्यो, त्यो नियमित हुने। अब हामी विभिन्न ठाउँको विद्युतहरूलाई त्यहाँ सङ्कलित गरेर त्यहाँबाट वितरण गर्ने ती सबै काम हुन सक्दछन्। अब दार्चुलामा आएको थोरै भारततिरको बिजुली अब हामीले किन्न पर्दैन, त्यहाँ हाम्रो आफ्नै कनेक्सन भइसकेको छ, आफ्नै लाइन जोडिएको छ र हामी त्यो आफ्नै बाल्न सक्छौँ। हामी पुलहरू निर्माण गरेका गरेकै छौँ। गत वर्ष भारत जाँदा मैले पन्तनगर पनि गएर उत्तराखण्डका मुख्यमन्त्री र त्यहाँका गभर्नर दुवैजनासँग हाम्रा स्थानीय यहाँका महाकाली अञ्चलकै जनप्रतिनिधिहरूलाई पनि भेट गराइदिएर अब यसलाई अगाडि लानुहोस्, कहाँ कहाँ ट्रेन विस्तारित गर्नुपर्छ, कहाँ झोलुङ्गे पुल बनाउनुपर्छ, कहाँ पक्की पुल बनाउनुपर्छ जस्ता कुरा र यहाँको महाकालीको पुल, चाँदनी दोधारामा 10 क्युमेक्स पानी छोड्ने कुराको सम्झौता कार्यान्वयन गर्ने, डुबान परेका ठाउँहरूलाई डुबान खोल्ने, पानी जहाज नदीको बाटोबाट अब हाम्रा सिमानासम्म लगभग भारतले ल्याइ पुर्याउने स्थिति बनेको छ र हामीले त्यसबाट भित्र हुन्छौँ। नदीको बाटोबाट जलमार्ग त्यसको हामीले कार्यालय खोलिसकेका छौँ, रेलको कार्यालय खोलिसकेका छौँ र रेल अलिक भित्रसम्म 60 किलोमिटर जति आएको छ। अरू पूर्व पश्चिम रेल हामी अगाडि बढाउँदैछौँ। अनि मैले भनिरहनु पर्ला जस्तो लाग्दैन, फरक देखिने गरी त टिकापुरको एयरपोर्ट नै यसै वर्ष हामीले नै राति पनि चल्ने बनाएका छौँ। टिकापुर एयरपोर्ट विस्तार गरिनेछ। गौरीफन्टा धनगढी एयरपोर्ट, टिकापुर होइन धनगढी एयरपोर्टको धनगढी एयरपोर्टलाई हामीले राति पनि चल्ने बनाएका छौँ। अहिले नै 6वटा एयरपोर्ट राति चल्ने भइसक्यो। अब 2 महिनाभित्र जनकपुर एयरपोर्ट त्यो पनि राति चल्ने हुँदैछ, बनाउँदैछौँ। सुर्खेतलाई केन्द्र गरेर कर्णाली प्रदेशमा पहाडका सबै जिल्लाहरूमा लाँदैछौँ। यहाँ धनगढीलाई केन्द्र गरेर विभिन्न ठाउँमा पहाडका जिल्लाहरूमा एयरपोर्टहरू अनुकूल ठाउँमा निर्माण गरेर एयरपोर्टका हवाई सुविधाहरू विस्तार गर्न सकिन्छ, त्यसको हामी अध्ययन गर्दैछौँ। त्यसकारण म यहाँहरूलाई भन्न चाहन्छु, विद्युत, विकास भइरहेको छ, बाटामा विकास भइरहेको छ, एयरपोर्टमा विकास भइरहेको छ। यहाँको क्याम्पसको सम्बन्धमा शुदुर पश्चिम विश्वविद्यालयको अलिकति त्रुटिले गर्दा यस क्याम्पसलाई जसरी हामीले लान खोजेको थियो अलिकति सकेको छैन, त्यसलाई लाने भनेर हामीले योजना बनाएका छौँ। त्यसकारण म आग्रह गर्न चाहन्छु साथीहरूलाई, गेटामा मेडिकल कलेजको निर्माण कार्य अगाडि बढिरहेको हुनुपर्दछ, अगाडि बढिरहेको होला। सबै काममा हामीले तीव्रता दिएका छौँ र भिन्नता आएको छ। मैले आज प्रदेश सभामा पनि बजेटको स्थिति के छ, कसरी बजेट वितरण गरिएको छ भन्ने कुराहरू बताएको छु। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, अहिलेको सङ्घीय सरकारले, केन्द्र सरकारले यो ठाउँमा बजेट दिने, यसमा नदिने, यसमा कम दिने, यसमा बढी दिने भनेर गर्दैन। किनभने यो हरेक नेपाली, हरेक व्यक्तिको विकास, मैले भन्ने गरेको छु, यो समग्र राष्ट्रिय उत्पादन, समग्र राष्ट्रिय आम्दानी अथवा प्रति व्यक्ति आयको हिसाब गरेर देश धनी भयो भनेर चित्त बुझाउने पक्षमा होइन। हरेक नेपालीको मुहारमा मुस्कान हुनुपर्दछ, हरेकको दुःख कष्ट हरिनु पर्दछ। त्यसकारण हामीले पछाडि परेको अशक्त अपाङ्गदेखि लिएर ज्येष्ठ नागरिकदेखि लिएर अनेक कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। अहिले हामीले ज्येष्ठ नागरिक भत्ता यसपल्ट बिना स्रोत सुनिश्चितका अथवा स्रोत सुनिश्चित नभएका, बजेट नभएका, कार्यक्रममा नपरेका त्यस्ता कार्यक्रमहरू पहिले नै वितरण गरेर 8 खर्चका कार्यक्रम त्यसरी गएको हुनाले अर्थतन्त्र एउटा डामाडोलको स्थितिमा पुगेको अवस्थामा हामीले सरकार सम्हाल्नु पर्दा त्यति बेला हामीले स्वास्थ्य बिमाको प्रबन्ध गर्यौँ। त्यसकारण स्वास्थ्य बिमा तर्फबाट त्यो 500 त फाइदा भएकै छ, स्वास्थ्य बिमा तर्फबाट भएको छ र ज्येष्ठ नागरिक भत्ताका नाममा नभए पनि। अर्को मैले भनेको छु, हाम्रा ज्येष्ठ नागरिकहरूले नबुझ्ने कुरा छैन, यही पार्टी हो जसले 100 रुपियाँबाट सुरु गरेको थियो, फेरि अरू कसैले दिएको बुद्धिबाट होइन, आफ्नै बुद्धिले सुरु गरेको हो। यसले कनिका छर्यो सिद्ध्यायो भनेर त्यस बेला आरोप लगाएका थिए। ती आरोप झेलेर कनिका छरेकै सही हामीलाई हुर्काउने, हाम्रो देश बनाउने, यहाँसम्म यसरी योगदान गर्ने हाम्रा अग्रजहरूलाई, हाम्रा अभिभावकहरूलाई केही न केही भए पनि हामीले आश्वस्त पार्न सक्नुपर्दछ। उहाँहरूको सुरक्षा, सामाजिक सुरक्षाको प्रबन्ध गर्नुपर्छ, बुढौतीको चिन्ताबाट मुक्त गर्ने अभियान थाल्नुपर्छ भनेर त्यस अभियानलाई आज प्रत्यक्ष रूपमा 2000 र स्वास्थ्य बिमा तर्फबाट 500 पुर्याएको छ। मैले भनेको छु, आगामी बजेटमा हामी बढाउनेछौँ। यो ज्येष्ठ नागरिकहरूले नबुझेको, हाम्रा बाआमाहरूले नबुझेको कुरा होइन, हाम्रा दाइ दिदीहरूले नबुझेको कुरा होइन, हाम्रा हजुरबा हजुरआमाहरूले नबुझेको कुरा होइन, बुझ्नु भएको छ। अहिले सरकार कस्तो अवस्थामा छ, कसरी काम गरिरहेको छ, बुझ्नु भएको छ। हो, हामीले बढाउँछौँ भनेका थियौँ, तर हामीभन्दा अगाडिको सरकारले देशको ढिकुटी उठाएको मात्रै होइन, खुर्किएर रित्तो पारेको छ भन्ने त्यति थाहा पाएको थिएन। गएर बजेट हेर्दाखेरि हामीले ढिकुटी हेर्दा थाहा पायौँ कि रित्तै छ। त्यस्तो अवस्थामा कर उठाउँदै कर्मचारीलाई तनखा खुवाउँदै गर्नुपर्ने अवस्था थियो। अर्कातिर प्रादेशिक संरचनाहरू लगायत थुप्रै संरचनाहरू निर्माण गर्नुपर्ने, हरेक काममा खर्च बढेको छ तर पैसा छैन। त्यस्तो स्थितिबाट अर्थतन्त्रलाई हामीले एउटा ठिक बिन्दुतिर लगेका छौँ र आज सङ्क्रमणकाल टुङ्ग्याएर अब संविधान बनेर सबै निर्वाचन भएर र यो पहिलो वर्ष हामीले आधार वर्षको रूपमा भनेका छौँ। यसले आगामी 4 वर्षका लागि, यस सरकारका लागि, यस अवधिका लागि होइन, भविष्यसम्मका लागि। अहिले मौलिक हक सम्बन्धी जो 16वटा कानुन बने ती भविष्यसम्मका लागि, अरू विभिन्न कानुनहरू जुन बने ती भविष्यसम्मका लागि। अहिले जुन संरचना, जुन व्यवस्था जसरी जग हालिएको छ, जसरी खम्बाहरू ठड्याइएको छ, ती भविष्यसम्मका लागि काम गर्नेछ। त्यसकारण हामीले अब विकासका आधार हामीले चलाउने व्यवस्थाका आधार, संरचनाका आधारहरू हामीले तयार गरेका छौँ। अब तीव्र गतिमा अगाडि बढ्न सकिन्छ, किनभने आधार तयार गर्ने कुरा, कानुन निर्माण गर्ने कुरा जस्ता कुराहरूमा, धेरै कुराहरूमा हामीले समय अब खर्च गर्नु पर्दैन। त्यसकारण हामीले आधार वर्ष भनेका हौँ यस वर्षलाई। तर यो आधार वर्ष भनेर हामीले जग मात्रै हाल्यौँ, संरचनागत जग मात्रै हाल्यौँ भन्ने कुरा होइन। थुप्रै कुराहरू हामीले सामाजिक सुरक्षाका कुरा ल्यायौँ, योगदानमा आधारित पेन्सनका कुराहरू ल्यायौँ, औपचारिक र अनौपचारिक क्षेत्रका बीचको भेदलाई अन्त्य गर्ने कुरा गर्यौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत देशभरि नै एउटा नयाँ अभियानको सुरुवात गरेका छौँ। त्यसै गरेर यदि कसैलाई रोजगारी दिन सकेन भने बेरोजगार भत्ता दिने त्यसको समेत प्रबन्ध गरिएको छ। नयाँ नयाँ कुराहरू, नयाँ नयाँ नीतिहरू, नयाँ नयाँ योजनाहरूका साथ जनताका निम्ति। अब नेपाल गरिब रहनु हुँदैन। यति स्रोत साधन भएको देश, यति खनिज युक्त देश, यस्तो युवा जनसङ्ख्या भएको देश पछाडि पर्न हुँदैन र पछाडि पर्न सक्दैन। हामीसँग हिमालदेखि तराईसम्म छ। मैले भन्ने गर्छु यस क्षेत्रको पनि यदि हामीले अघि हिमाल वा व्यास हिमालदेखिका कुरा गऱ्यौँ र शुक्ला फान्टासम्मका कुरा गऱ्यौँ भने यो विविधतामा वनस्पतीय, जैविक, सामाजिक, सांस्कृतिक विविधताको अनेक कुराहरू छन्। यहाँका तालहरूका, यहाँका विद्युतका अनेक समस्याहरू, ती समस्याहरू हामीले बुझेका छौँ र त्यसको समाधान गर्दै गएका छौँ। मैले हिजो मात्रै एउटा त्यो के बजार हिजोको त्यस बजारमा साथीहरूले विद्युतीकरणको कुरा गर्नुभयो। मैले भने यहाँ विद्युतीकरण अब काम सुरु भयो भन्ने कुरा मान्नुहोस्। लाइन छ, खालि वितरण हुन बाँकी छ भने त्यसलाई हामीले रोक्ने कुरा छैन। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हाम्रो पार्टी एकताबद्ध छ, एकताबद्ध रहनेछ। हो, एकीकरणको प्रक्रियालाई तलसम्म लाने कुरामा ढिलो भएको छ, तर अब विलम्ब हुँदैन, अब विलम्ब हुँदैन र अब त्यो विलम्ब हुनुपर्ने, पहिले पनि विलम्ब हुनुपर्ने कारण थिएन, तर पनि विलम्ब भयो। अब विलम्ब हुनै सक्दैन। त्यसकारण अब छिटै नै यसलाई हामी एउटा अभियानको रूपमा लान्छौँ र त्यसपछि पार्टीका नीतिहरू, सरकारका कामहरूको सम्बन्धमा, भ्रमहरू तोड्ने सम्बन्धमा फेरि हामी तपाईँहरूका बिचमा आउनेछौँ। फेरि तपाईँहरूलाई हामी बताउनेछौँ कि भ्रमहरूमा नपर्नुहोस् भनेर, भ्रममा नपर्नुहोस्। यो अहिलेको सरकार अत्यन्तै चुनौतीहरूका बिचमा उभिएको र त्यो चुनौतीको सामना गर्न सक्ने सम्भावनाहरू सिर्जना गर्न सक्ने सम्भावनाहरूको उपयोग गर्न सक्ने सरकार हो र यो सक्छ। यो बिना दृष्टिकोण मैले भन्ने गरेको छु, ढुङ्गो टिपेर फ्यालिदिने, जहाँ खस्यो त्यसैलाई मैले ताकेको थिएँ हो भन्ने, त्यही निशाना गरेको थिएँ भन्ने त्यस्तो काम यो सरकारले गर्दैन। यसको निश्चित उद्देश्य छ, निश्चित गन्तव्य छ, निश्चित बाटो छ। अरू पार्टीको जस्तो कता जाने हो थाहा छैन, के गर्ने हो थाहा छैन, के भन्ने हो थाहा छैन, अनि नन इस्युलाई इस्यु बनाएर, नभएका विषयलाई विषय बनाएर, सानो विषय भए ठुलो बनाएर, साधारण कुरालाई असाधारण बनाएर एउटा सामान्य दुखद कुरा हुन्छ भने त्यो दुखद कुरा, साझा दुखद कुरालाई कसैका विरुद्धको प्रयोगको हतियार बनाउन खोजेर त्यस्तो प्रकारको राजनीति त्यस्तो नेकपालाई गर्नु छैन। नेकपाले देश निर्माण गर्ने, यसको सार्वभौम सत्ताको रक्षादेखि लिएर, यसको स्वाधीनताको रक्षादेखि लिएर, भौगोलिक अखण्डताको रक्षादेखि लिएर, लोकतन्त्र हामीले लडेर ल्याएको लोकतन्त्रको रक्षादेखि लिएर, त्यसको सही प्रयोगदेखि लिएर, त्यसको विस्तार कसरी जनताको जीवनमा परिवर्तन ल्याउने त्यस कुरामा लोकतन्त्रको अर्थ छ, त्यो कुरादेखि लिएर यी कामहरूमा स्पष्ट छ। शान्ति सुव्यवस्था अमन चैनका साथ स्थिरतामा देशलाई अगाडि लाने ती आधारहरू हामीले तयार गरिसकेका छौँ। अब सुशासन र विकास त्यो गर्दैछौँ।
भ्रष्टाचार मौलायो, भ्रष्टाचार बढ्यो, भ्रष्टाचारको बिगबिगी भयो भन्ने हल्ला गर्छ। पहिले कारवाही गर्दैनथे, अहिले कारवाही गरिन्छ, त्यसकारण भ्रष्टाचार भए जस्तो देखिन्छ। जसले गर्यो त्यसलाई समातेर पछाडि हालेपछि अनि ए भ्रष्टाचार भएछ मान्छेले थाहा पाउने भयो। त्यो मात्रै हो। अहिले हामी भ्रष्टाचार छोड्दैनौँ, अरू धेरैलाई अझैलाई कारवाही हुन्छ, अरूलाई पनि कारवाही हुन्छ, हामी कारवाही गर्छौँ। अनि भ्रष्टाचार भयो, पहिले यस्तो थिएन भन्छन्, पहिले थियो, कारवाही हुँदैन थियो, अहिले कारवाही हुन्छ, भ्रष्टाचार सहँदैनौँ। मैले भनेको छु म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिँदैन। त्यो खालि भनाइमा मात्रै होइन, हामीले गरेर देखाएका छौँ। मान्छेहरू विभिन्न उच्च होदामा रहेका मान्छे राजीनामा फ्याँकेर भाग्ने स्थिति बनेको छ, तर भागेर पनि कहीँ पुग्न पाउँदैन, कोही उम्किँदैन, भ्रष्टाचारीलाई छोडिँदैन कहीँ गएर। त्यो अहिलेको सरकारको प्रतिबद्धता हो। भ्रष्टाचार देश विकासको शत्रु हो, जनताको पसिनाको यो त लामखुट्टे जस्तो सुटुक्क चुस्ने हो। त्यो भ्रष्टाचारलाई सहने कुरा आउँदैन। र हामी एउटा स्वच्छ, पारदर्शी, सभ्य समाज निर्माण गर्न चाहन्छौँ। त्यस ढङ्गले कम्युनिस्ट पार्टी अगाडि बढेको छ र सफलताका साथ अगाडि बढेको छ। अब पार्टी एकीकरण तल्लो तहसम्ममा गइसकेपछि स्थानीय तहहरूलाई, स्थानीय निकायहरूलाई कसरी काम गर्ने भन्ने सम्बन्धमा पनि पार्टीको निर्देशन र नियन्त्रण र यी कुराहरू मार्गदर्शन प्राप्त हुन सक्छ। त्यसो नभएर अलिकति कसरी चल्ने भन्ने कुरा अलिक पर्याप्त सङ्गठित ढङ्गले हुन सकेको छैन, तर ती कुराहरू सङ्गठित ढङ्गले अगाडि जान्छ। एउटा कुरा, विरोधीहरूले हामीलाई लोकतन्त्र बाँच्न खोजे, अधिनायक तन्त्र लगाउन खोजे जस्ता आरोपहरू लगाउने गरेका छन्। म साथीहरूलाई भन्न चाहन्छु, लोकतन्त्र हामीले लडेर ल्याएको व्यवस्था हो, अरूले ल्याएर हामीलाई उपहार दिएको व्यवस्था होइन, अथवा हामीले कतैबाट पाएर अनि स्वीकारिदिएको व्यवस्था होइन। हामीले लडेर ल्याएको व्यवस्था हो, हामी रक्षा गर्छौँ। कसैले केही पाइन भन्ने असन्तुष्टि हुन सक्छ, कसैले केही गुमाए भन्ने असन्तुष्टि हुन सक्छ। त्यो असन्तुष्टि विभिन्न ढङ्गले, विभिन्न मात्रामा, विभिन्न रङरूपमा प्रकट हुन सक्दछ। त्यस्ता असन्तुष्टिको वास्ता नगर्नुहोस्। पार्टीका नीति सही छन्, पार्टी सही ढङ्गले अगाडि बढ्छ, पार्टीको नेतृत्वमा सरकार अगाडि बढ्छ, पार्टीका नीतिहरू कार्यान्वयन गरिएको छ, पार्टीका नीतिहरू अनुसार सरकार अगाडि बढेको छ र गतिका साथ अगाडि बढेको छ। त्यसकारण पार्टीको पनि पक्षपोषण गर्नुहोस्, सरकारको पनि पक्षपोषण गर्नुहोस्, त्यसमा हिचकिचाउनु पर्दैन। के होला कसो होला दुविधामा नपर्नुहोस्, हल्लाका पछाडि नपर्नुहोस्, कुनै हल्लाका पछाडि पर्नुपर्ने आवश्यकता छैन। म साथीहरूलाई आग्रह गर्न चाहन्छु। र अब हाम्रो प्लेन आउने पनि बेला भयो होला, त्यसकारण मैले आइसक्यो, ए प्लेन आइ नै सकेछ, त्यसो भएर ढिलो गर्नु भएन। यसर्थ म सुदूरपश्चिमको विकास तपाईँ हामी सबै मिलेर गर्ने हो, हामीले गर्ने हो, हाम्रो विकास हामीले गर्ने हो। अस्ति एउटा चिनिया प्रतिनिधि मण्डलसँग मेरो भेट भएको थियो। चिनिया प्रतिनिधि मण्डलले मलाई भने, नेपालको विकास तपाईँहरू आफैले गर्ने हो, जुन हामी आफै भनिराखेका छौँ। चिनले हामी आफैले विकास गर्ने हो भन्ने बुझेपछि हामी कसिएपछि विकास भएको हो, तपाईँहरू पनि कसिनु भएपछि विकास हुन्छ। हामी कसिएका छौँ, विकास हुन्छ र यो देश अगाडि बढ्छ। हाम्रो पार्टीले देशलाई अगाडि बढाउने कुरामा नेतृत्व गर्छ। तपाईँहरू नमुना अभियन्ता हुनुपर्दछ विकासका। तपाईँहरूको आनीबानी, तपाईँहरूको आदत, तपाईँहरूको बोली वचन, तपाईँहरूको व्यवहार जनताका अगाडि वास्तविक नेताको रूपमा अनुकरणीय, अनुसरणीय हुनुपर्दछ। त्यस हिसाबले तपाईँहरू अगाडि बढ्नुहोस्। पार्टीले ठिक बाटो लिएको छ, ठिक ढङ्गले अगाडि बढ्न तपाईँहरूलाई निर्देशित गर्नेछ। अहिले म यति भनौँ, सुदूरपश्चिमको विकासको कामको सफलताको निम्ति तपाईँहरूले नेतृत्व सफल ढङ्गले गर्न सक्नुहोस्। सरकारको तर्फबाट, स्थानीय तहहरूको तर्फबाट, पार्टीको तर्फबाट सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। धन्यवाद।